ल साथीहरू, म यहाँ घरबाट निस्केदेखि मैले बजारमा भिडियो बनाउन आज पाइनँ, किन भन्नुहुन्छ? तर यस्तो पनि छ नि थाहा छ रुबी, त्यो जुन कमेन्ट गर्ने मान्छे थियो, खोइ के ढकाल भन्ने आइडी छ उसको, त्यो केटीकै आइडी नाम छ होइन।
हुँदा हुँदा भत्कासम्म भन्न थालिसके।
तर त्यो केटीले के लेखेको थियो भने त्यो रुबी चाहिँ कति दिन भत्ता लाग्न बसेको भनेर लेखेको थियो होइन। तर धेरैजनाले उसलाई गाली पनि गरेको थियो कमेन्टमा गएर, ए अर्काको घरमा आएको पाहुनालाई किन त्यस्तो भनेको, त्यो बहिनी
पाहुना होइन क्या, यो त बहिनी हो घरको,
यो त घरको मान्छे हो, तर देख्ने दर्शकहरूले त पाहुना देख्नुहुन्छ नि त।
पाहुना होइन। अनि
तर अब ए किन त्यस्तो भनेको, ऊ अर्का घरमा आएको पाहुना तिम्रो के खाइदिएको छ र तिमीलाई रिस उठ्यो न, तिमीले पालिदिनु परेको छ, त्यो ऊ पाहुना आउँदा पनि पाहुनालाई त्यस्तो भन्ने हो भन्नुहुँदै थियो। तर पाहुना भन्दा नि ऊ बहिनी त अब मेरो नन्द हो होइन, घरको मान्छे हो कि ऊ भनेको। अब सानोमा पनि यहाँ बसेको हो, जस्ट 1-2 वर्ष मात्रै ऊ हराएको गएको थियो आफ्नो घर, अनि गएर फेरि आएको हो। तर तपाईँहरूले मेरो पुरानो हाम्रो भ्लग हेर्नुभयो भने स्टार्टिङदेखि नै छ क्या बहिनी भ्लगमा। तर बिचमा 2 वर्ष जति चाहिँ अब ऊ आफ्नो काम घरतिर गएर मात्रै उसले त्यस्तो ऊ भ्लगमा नआएको। तर कसैको पनि पाहुना आउन्, चाहे आमाजु नन्द जोसुकै आउन्, तर त्यस्तो लेख्न चाहिँ कसैलाई पनि पाइँदैन। कसैको घरमा बसेर खाइदिएको छैन, कसैले रुबीलाई यहाँनिर एकाउन्टमा पैसा हालिदिएर कसैले पालिदिनु परेको छैन। यदि पाल्नु मन छ, त्यसो भन्नु मन छ भने एकाउन्टमा पैसा हालिदिनु अनि कमेन्टमा भन्नु, अनि चित्त बुझ्छ होइन।
त्यही त मैले पनि भनेको, अब खाइदिएको खाइदियो, आफ्नै मान्छेको खाएको, आफ्नै घरमा बसेको, अरूलाई के को त्यही त होइन।
बसेको टाउको धुएको होइन,
आफ्नो घरमा उनीहरूको घरमा आएको भए, उनीहरूको खाइदिएको भए, उनीहरूको केही लगाइदिएको भए त्यो भिन्दै कुरा हुन्थ्यो। उहाँहरूले भन्दा पनि सबै हुन्थ्यो, हजुरले भन्दा अब दाइले भन्दा अर्कै हुन्थ्यो कुरा।
यत्रो होइन, यत्रो 12 जना दाईहरू छन् यहाँनिर होइन, कसैले
त्यही त 12 13 जना दाइ छन्, हाम्रो भाइ छन्।
भाइ छन् होइन,
अहिले हाम्रो फ्यामिली त कहाँ देख्नुभएको छ? पहिलेको ब्लग हेर्नु न, भाइ टिकाको ब्लग हेर्नु,
भाइटिकाको हो।
अन्त
कति धेरै हाम्रो दाजुभाइ
त्यतिखेर हुनुहुन्छ त रुबी पहिलाको भाइटिकामा?
होइन खोइ केही भन्दैनन् होइन, दिनदिनै यहाँ भाइहरू अरू आउँछन्, खोइ केही बोल्दैनन्, तर बाहिरकोलाई टेन्सन भयो होइन रुबी?
त्यही भयो होइन। उहाँले बेचाराले तपाईँहरूको पैसा धेरै भयो होला, अब उहाँले एकाउन्ट नम्बर पठाइदिनु, उहाँले पठाइदिनुहुन्छ होला।
अनि कमेन्ट गर्दा पनि चित्त बुझ्छ हो।
कमेन्ट गर्दा चित्त बुझ्छ,
लु को हो को नि यहाँ आउनु पर्यो।
अनि तिमी यो रुन चाहिँ किन रोको त तिमी भन न?
होइन? चित्त बुझ्दैन कि अब नराम्रो कमेन्ट गर्दाखेरि अलिकति त मनमा आफ्नो फ्यामिलीले केही नभन्दाखेरि अरूले भन्दाखेरि अलिकति चित्त त बुझ्छ।
त्यही त, अनि त्यस्तो भन्ने त होइन नि त होइन।
यस्तो हो साथीहरू, अब कस्तो हुन्छ भने
यही कलेक्सनहरू भइहाल्यो, यहाँ देखिहाल्नु भयो होला। अब यो बेडसिटहरू भइहाल्यो, अब त्यहाँ साडीहरू पनि मैले देखाइहालेँ। अब यस्तै यस्तै तपाईँहरूलाई पनि चाहिएको छ भने चाहिँ तपाईँहरूले अब मलाई कमेन्ट गर्नु होला। मसँग त अलरेडी व्हाइट ब्ल्याक सबै छ नि, यो डिजाइनहरू सबै छ।
यस्तै यस्तो यस्तो छ।
यस्तो पनि छ मसँग, अनि यस्तो टाइपको व्हाइट पनि छ, सबै छ।
यो पनि कस्तो राम्रो छ हेर्नु न, दुईटा होइन
त्यो कस्तो राम्रो छ।
my shoes collection जस्तै भयो त।
My shoes collection है साथीहरू, यो चाहिँ यो डिजाइन हेर्नु न, यो प्लास्टिक जस्तो छ भित्र, अनि यो छ, अनि यो हेर्नु न।
सेतो।
Hello friends, welcome back to our YouTube channel है। सबैजनालाई स्वागत छ आज पनि नयाँ भ्लगमा। साथीहरू अब आज पनि म बाहिर निस्किनु लागेको छु होइन। अब आज पनि धेरै काम छ, अब हिजो पनि देखिहाल्नु भयो होला, हिजो कति धेरै काम थियो। अनि अब यो क्रिसमसको काम हो होइन। अहिले त अब कस्तो छ भने पर्सनल भन्दा पनि अहिले व्यापारीहरू धेरैजना मसँग कनेक्ट हुनुभएको छ कि जो जो अब युएसमा क्यानाडामा सेल गर्नुहुन्छ होइन, अब लुगाको बिजनेस गर्नुहुन्छ, उहाँहरूले चाहिँ अहिले बुटिककोदेखि लिएर सब प्रायः धेरै चाहिँ सबैभन्दा धेरै बुटिक छ। अनि त्यो बाहेक अब अरू हुन्छ नि अनारकलीहरू, जुन मैले अस्ति क्यानाडा पठाएको थिएँ अनारकली कुर्ता सुरुवालहरू हो, तिनीहरू चाहिँ अब सबैजनाले मन पराइदिनु भयो होइन। मन पराएको कारणले गर्दा चाहिँ अहिले अब सबैभन्दा धेरै भनेको चाहिँ त्यही ड्रेसको अर्डरहरू छ क्या। अनि त्यही भएर चाहिँ अब बुटिकको सबै काम भइसक्यो, अब जस्ट कटिङ र सिलाइ बाँकी छ। अब आज जान्छु, अब कटिङ गर्नलाई नापहरू दिन्छु, अनि सिलाउन ओर्न सबै दिन्छु। अनि त्यस पछाडि हाम्रो अर्को क्यानाडाको दिदीले पनि 10वटा बेडसिट भन्नुभएको छ, बेड कभर र अनि सिरानीको कभर भएको चाहिँ 10 पिस भन्नुभएको छ। अनि उहाँको लागि पनि अब आज म खोज्नु जाँदैछु होइन। अब यहाँ भेटिएन भने मैले कहाँ गएर हुन्छ, बिर्तामोड गएर हुन्छ कि इटरी गएर हुन्छ कि कहाँ गएर हुन्छ होइन, खोजेर पठाउनु पर्ने छ। अनि धेरैजना अहिले हुनुहुन्छ अब युएसमा एकजना बहिनीको चाहिँ पर्सनल मेरो उसकै लागि आफ्नै लागि सामान पठाउनु छ, बहिनीकै लागि, दिलु बहिनीको, उसको चाहिँ आफ्नै लागि हो भने अरू चाहिँ जतिजना तिन चारजना, दुईजना क्यानाडाको हुनुहुन्छ, एकजना युएसमा हुनुहुन्छ हाम्रो दिदी, उहाँहरूको लागि चाहिँ अब मैले बेच्नकै लागि पठाउनु पर्नेछ। त्यही भएर अब थुप्रो सामानहरू मैले भेटिसकेको छुइनँ नि त, त्यही भएर खोज्न जानुपर्नेछ।
यो चाहिँ के हो? यो चाहिँ के हो?
यो मेरो सिरक हो, यो धुन लानु आँटेको।
यो सिरक यति साह्रो फोहोर के भयो त रुबी तिमीले ओढेर?
यो रुबीलाई ओढ्न दिएको थिएँ कि, यो रुबीलाई त के दलेको दलेको पुरै खाती बनाइदिनु भएछ।
कस्तो हो झन् रुबीलाई नयाँ सिरक दिएको त, लु हेर्नु त साथीहरू। है तिमी नुहाउँदैन कि क्या हो?
कस्तो भनिदिनु हो।
तिमीलाई यसलाई केमा चित्त बुझेको छैन अरे भन।
होइन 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 होइन, ए अँ नि साँच्चै हाम्रो मेरो नन्दलाई चाहिँ किन यति धेरै मान्छेले हेट गरेको होला भन्छु क्या, कि कति नै उनीहरूको घरमा गएर खाइदिएर उनीहरूको घरमा बसे जस्तो हामीलाई मेरो बहिनी मेरो नन्द हामीलाई धेर भएको छैन, मेरो नन्द मेरो ऊ दाजुलाई धेर भएको छैन, बहिनी भने भिडियो हेर्नेलाई धेरै चाहिँ किन भएको के, किन भएको होइन, त्यहाँ घाममा राखिदिनु भएको।
होइन उहाँ भन्दै उठेर यहाँ आएर यता उयो यहाँ मलाई यहाँ दुःख किन कसले झारेको यो? कसले झारेको यो? कसले?
अनि बहिनीले अनि किन धेर भएको क्या, म त्यही अचम्म लागेको छ, कति नै उनीहरूको घरमा गएर खाइदिए जस्तो गरेर ए जे पाए त्यो भनेको छ। मुमा तपाईँको छोरीलाई कमेन्ट आएको छ जे पाए त्यही
यहाँ आउनु आउनु यहाँ एकछिन रुबी रातभरि रुँदै थियो
भन्नु त रुबी, तपाईँलाई कसले त्यस्तो कमेन्ट गरेको?
होइन
बिचरा, स्याक स्याक गर्दै थियो। अनि के भयो रुबी भनेको, दाइ मलाई त म त जान्छु, म त घरको मान्छे बस्दिनँ भन्छ नि
अँ हौ, कस्तो नराम्रो कमेन्ट गर्यो कि,
अब भतुई भन्छन् के भन्छन् जस्तै उनीहरूले भतुई
रुबी। के के भन्छन् अरे?
त्यस्तो नि लेख्ने हो त?
के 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 भन्छन्। ए म यतै सानोदेखि नै बसेको, अलिक दिनको लागि गएको थिएँ 2-3 वर्षको लागि, अनि के साह्रो के उ गरेको म।
अँ यहाँ आएर बस्दा त होइन कति नै खान्छ जस्तो गरेर।
अब यहाँ सानोदेखि नै बसेको होइन भन्नु त। जसले होइन होइन जसले पनि लेखेको यस्तो नलेखिदिनु, चित्त बुझ्दैन भने नहेरिदिनु,
तपाईँ यहाँ आएर कराउनु न, तपाईँ उहाँ गएर किन कराउनु भयो?
अँ
मन पर्दैन भने नहेरिदिनु। अब योभन्दा के भन्नु हजुरलाई?
के भन्नु हो नि त नि,
अब दाजुलाई, भाउजूलाई, मेरो मुवालाई, मेरो दिदीहरूलाई, मेरो फ्यामिलीलाई केही प्रब्लम छैन भने अब हजुरलाई के को प्रब्लम
भिडियो हेर्दैमा उनीहरूलाई किन प्रब्लम भएको होइन?
के हो नि? अब उहाँको घरमा मैले बसेको छु, उहाँको मैले खाइदिएको छु, तपाईँहरूको खाइदिएको होइन। तपाईँहरूको के हुन्छ अब तपाईँहरूको खाइदिन्थ्यो भने अर्कै हुन्थ्यो कि तपाईँहरूले पैसा पठाइदिने हो भन्नु त उहाँलाई पठाइदिने भयो भने यति चित्त दुख्छ होइन। तपाईँहरूलाई पठाइदिने भने एकाउन्ट नम्बर म पठाइदिन्छु, त्यसमा पठाइदिनु, त्यसमा अनि भन्नु हजुर हुँदैन, त्यस्तो पनि गर्दा हुन्छ।
अँ अनि भन्नु। अँ
अब जे पाइ त्यही
अन्त नि उहाँ पुरा उहाँ हिजो भ्लग अस्ति भ्लग हेर्दैदेखि मलाई साह्रो रिस उठ्यो, मलाई के भन्न खोजेको हो, म आफ्नो घरमा आउन पाउँछु पाउँदिनँ भनेर उहाँ रोँदै थिइन्।
होइन, त्यति राम्रो भिडियो छ होइन,
उहाँ सबै त्यसो गर्नु हुँदैन साथीहरू,
होइन। एकचोटि आयो त आयो, ठिक छ। एकचोटि मैले ब्लग बनाएँ भने यस्तो नभनिदिनु भनेर फेरि सेकेन्डचोटि आयो, फेरि त्यस्तै आयो।
बार बार आइरहन्छ होइन, हुँदा हुँदा भतुवासम्म भन्न थालिसके।
होइन तर यस्तो पनि छ नि थाहा छ रुबी, त्यो जुन कमेन्ट गर्ने मान्छे थियो खोइ के ढकाल भन्ने आइडी छ उसको, त्यो केटीकै आइडी नाम छ होइन, तर त्यो केटीले के लेखेको थियो भने त्यो रुबी चाहिँ कति दिन भत्ता लाग्न बसेको भनेर लेखेको थियो होइन। तर धेरैजनाले उसलाई गाली पनि गरेको थियो कमेन्टमा गएर, ए अर्काको घरमा आएको पाहुनालाई किन त्यस्तो भनेको, त्यो बहिनी
पाहुना होइन क्या यो त बहिनी हो घरको,
यो त घरको मान्छे हो, तर देख्ने दर्शकहरूले त पाहुना देख्नुहुन्छ नि त।
पाहुना होइन। अनि
तर अब ए किन त्यस्तो भनेको, ऊ अर्का घरमा आएको पाहुना तिम्रो के खाइदिएको छ र तिमीलाई रिस उठ्यो न तिमीले पालिदिनु परेको छ, त्यो ऊ पाहुना आउँदा पनि पाहुनालाई त्यस्तो भन्ने हो भन्नुहुँदै थियो। तर पाहुना भन्दा नि ऊ बहिनी त अब मेरो नन्द हो होइन, घरको मान्छे हो कि ऊ भनेको। अब सानोमा पनि यहाँ बसेको हो, जस्ट 1-2 वर्ष मात्रै ऊ हराएको गएको थियो आफ्नो घर, अनि गएर फेरि आएको हो। तर तपाईँहरूले मेरो पुरानो हाम्रो भ्लग हेर्नुभयो भने स्टार्टिङदेखि नै छ क्या बहिनी भ्लगमा, तर बिचमा 2 वर्ष जति चाहिँ अब ऊ आफ्नो काम घरतिर गएर मात्रै उसले त्यस्तो ऊ भ्लगमा नआएको। तर कसैको पनि पाहुना आउनु चाहे आमा जो नन्द जोसुकै आउनु, तर त्यस्तो लेख्न चाहिँ कसैलाई पनि पाइँदैन। कसैको घरमा बसेर खाइदिएको छैन, कसैले रुबीलाई यहाँनिर एकाउन्टमा पैसा हालिदिएर कसैले पालिदिनु परेको छैन। यदि पाल्नु मन छ, त्यसो भन्नु मन छ भने एकाउन्टमा पैसा हालिदिनु अनि कमेन्टमा भन्नु, अनि चित्त बुझ्छ होइन।
त्यही त मैले भने, त्यही मैले पनि भनेको। अब खाइदिएको खाइदियो, आफ्नै मान्छेको खाएको, आफ्नै घरमा बसेको, अरूलाई के को
बसेको टाउको दुखेको होइन,
होइन। आफ्नो घरमा उनीहरूको घरमा आएको भए उनीहरूको खाइदिएको भए उनीहरूको केही लगाइदिएको भए त्यो भिन्दै कुरा हुन्थ्यो। उहाँहरूले भन्दा पनि सबै हुन्थ्यो, हजुरले भन्दा अब
अँ
यत्रो होइन, यत्रो 12जना दाईहरू छन् यहाँनिर होइन, कसैले
दाइले भन्दा अर्कै हुन्थ्यो कुरा। त्यही त 12-13 जना दाइ छन् हाम्रो, भाइ छन्।
भाइ छन् होइन,
अहिले हाम्रो फ्यामिली त कहाँ देख्नुभएको छ? पहिलेको ब्लग हेर्नु न, भाइ टिकाको ब्लग हेर्नु,
अँ भाइटिकाको हो।
अन्त
कति धेरै हाम्रो दाजुभाइ छन्,
त्यतिखेर हुनुहुन्छ त रुबी पहिलाको भाइटिकामा?
खोइ केही भन्दैनन् होइन, दिनदिनै यहाँ भाइहरू अरू आउँछन्, खोइ केही बोल्दैनन्, तर बाहिरकोलाई टेन्सन भयो होइन रुबी?
केही भन्दैन होइन। उहाँले बेचाराले तपाईँहरूको पैसा धेरै उ भयो होला, अब उहाँले एकाउन्ट नम्बर पठाइदिनु, उहाँले पठाइदिनुहुन्छ होला।
अनि कमेन्ट गर्दा पनि चित्त बुझ्छ हो।
कमेन्ट गर्दा चित्त बुझ्छ
लु को हो को नि यहाँ आउनु पर्यो।
अनि तिमी के रुन चाहिँ किन रोको त तिमी भन न?
होइन, चित्त बुझ्दैन कि अब नराम्रो कमेन्ट गर्दाखेरि अलिकति त मनमा आफ्नो फ्यामिलीले केही नभन्दाखेरि अरूले भन्दाखेरि अलिकति चित्त त बुझ्छ।
त्यही त अनि त्यस्तो भन्ने त होइन नि त होइन।
यस्तो हो साथीहरू, अब कस्तो हुन्छ भने अब हामी त एउटा युट्युबर हो, भ्लगर हो, हामी त अब पचाउँछौँ मतलब हुँदैन। अब उनीहरू भनेको पचाउन गाह्रो हुन्छ क्या, उनीहरूलाई भनेको मनमा खिटिक्क परिरहेको हुन्छ, बाल्ला म गलत ठाउँमा पो आएँ कि भने जस्तो हुन्छ।
ऊ त होइन, बहिनी त होइन नि त।
फेरि अब धेरैजना अब
फेरि थाहा छ एकजनाले त के भनेको थियो अरे, केही कुरा पचाउन नसक्ने भए भ्लगमा किन आएको त भनेर लेखेको थियो अरे।
अनि भ्लगमा त अब आउँछ त, ऊ त अब घरको मान्छे हो, अब
घरमा भएको मान्छे भ्लगमा आइँदैन
अब घरको बाहिर हुन्थ्यो त आउँदै थिइनँ, त्यत्रो वर्ष आइनँ, अब यो वर्ष आएँ, यो वर्ष
देखि
अन्त नि।
म छु अनि आउँछु, अनि स्टार्टिङदेखि नै हो।
अनि स्टार्टिङदेखि नै गरेको भ्लग होइन।
तर अब रुबीको केही गल्ती छैन, भ्लगमा मैले भ्लगमा यसरी खिचेँ भने रुबी आउनुहुन्छ, नभए आउनुहुन्न। अनि पचाउन नसक्नेले भ्लगमा किन आउनु त अरे, उनलाई गलत भन्नुपर्ने, उसलाई नराम्रो भन्नुपर्ने कारण चाहिँ के छ र?
पचाउन भनेको अब यस्तो नि त, अब पच्ने कमेन्ट पनि गर्नु न, पच्ने कमेन्ट गर्नु न।
हो त्यही भने
अब त्यो अर्काको बात अब
अब मैले उहाँलाई केही भाउजूलाई केही भन्यो भने त्यसमा कमेन्ट गर्नु बहिनी तिमीले किन यस्तो भन्यौ भन्दा हुन्छ, उनको घरमा बसेको छ त्यही भाउजूलाई नराम्रो भन्छौ भन्दा हुन्थ्यो।
हो।
दाइलाई मैले केही भन्यो भने हुन्थ्यो होइन।
हो
अनि फाल्तुमा म ब्लगमा पनि ब्लगमा म बोल्दिनँ भने मलाई कस्तो
भ्लगमा एक त बोल्दै बोल्नुहुन्न।
फाल्तुकै घसर्छन् होइन,
अर्कै हुन्छ घर अब बोल्न बाध्य त हाल्छु नि त।
हो
अन्त नि होइन, अन्त नि होइन,
अब त्यति मजाले मलाई नेपाली पनि आउँदैन, अब के भन्नु भन्नु, त्यही भएर अझ झन् बोल्न
अन्त
अहिले हिन्दीमा
अलिकति अप्ठ्यारो।
हिन्दीमा गाली गर, हिन्दीमा, हिन्दीमा तु तु क्या क्या हिन्दीमा बोलो, हिन्दीमा बोलो।
हिन्दीमा त बोल्न त बोल्छु, अलिकति अप्ठ्यारो नै आफूले नै लाग्यो नेपाली नै बोल्दा बोल्दा।
हो त्यही त नि।
ल सुन्नुभयो साथीहरू होइन, अब जे जस्तो भयो यसो अहिले त हामीले जस्ट रमाइलो गरेर त्यस्तो कमेन्ट नगरिदिनु बिचरा होइन, उसलाई झन् हौसला दिनु होइन, राम्रोसँगले उयो गर।
अबदेखि यस्तो कमेन्ट नगर्नु होला मेरो बहिनीलाई,
झन् मान्छे नेपाली भएर नेपालीको नै खुट्टा टेक्छन् भनेर सही रहेछ,
अन्त होइन,
तान्छन् होइन।
तान्छन् हो रहेछ, सत्य रहेछ।
हो
अन्त फिल्म हेर्न जाँदा किन लगेको त रुबीलाई?
ए तर नि
बरु एकजना सिस्टरले चाहिँ बरु कति राम्रो त रुबीलाई पनि लगेको भए हुन्थ्यो नि हो अस्ति बाइक लिन।
बाइक लिन जाँदा किन नलगेको भन्नुभएको
अब अस्ति नलगेको कारण चाहिँ के थियो भने भन्दै बहिनी,
अस्ति नलगेको कारण अलिकति आफ्नै नै केही प्रब्लम भएको थियो, त्यही भएर नगएको।
अलिक गाडीमा कस्तो खाँदिएर गएको नि।
अनि गाडीमा लास्टै, अनि फेरि मुवा ड्याडी सबजना फ्यामिलीहरू जानु थियो, अनि गाडी पनि सानो थियो, त्यही भएर थियो, त्यही भएर मैले आफै नै मैले
घर पनि थियो होइन, घर पनि खुल्ला थियो। अनि अब हुन त लेडिज अब नहिँड्नुको कारण लेडिज प्रब्लमहरू पनि हुन्छ, धेरै प्रब्लमहरू हुन्छ
तर टेन्सन नलिनु रुबी।
त्यही भएर
होइन बहिनी, बुझ्दैन के गर्नु अब नबुझ्नेलाई।
अनि यहाँ सुन्नु न, यहाँ सुन्नु न रुबी, अब नराम्रो कमेन्टको त तपाईँले कुरा गर्नुभयो, तर तपाईँलाई एउटा राम्रो कमेन्ट पनि आएको थियो नि, रुबीको स्माइलको फ्यान को भएको अरे?
मलाई होइन
ल रुबीको चाहिँ के म त
म चाहिँ रुबीको स्माइलको फ्यान भइदिइरहेको अरे क्या।
होइन, thank you so much जसले पनि मतलब राम्रो कमेन्ट गर्नेलाई त
ए thank you so much चाहिँ आउँछ है बहिनीलाई चाहिँ, thank you so much.
होइन, thank you जसले पनि राम्रो कमेन्ट गरिदिनु भयो उहाँलाई thank you. अनि नराम्रो कमेन्ट गर्नेहरूलाई भन्छु नगरिदिनु होला त्यस्तो नराम्रो कमेन्ट मलाई चित्त दुख्छ, म सानो चित्त भएको मान्छे।
मलाई चित्त दुख्छ भन्नु न। हो बहिनीको जाटो त दाइ पो रुन थाल्नु भयो। बहिनीलाई भन्दा दाइलाई चाहिँ चित्त दुखे जस्तो छ। अयो मऱ्यो म त साथीहरू। त्यस्तै हो होइन, यस्तो हुन्छ कि अब हामी त धेरै कमेन्टहरू हाम्रो आइरहेको छ, हामीलाई हेट कमेन्टहरू आइरहेको छ, हामी सुनिरहेको छौँ, पढिरहेको छौँ, हामीलाई मतलब हुँदैन। तर बहिनी त बिचरा भर्खर भ्लगमा आउन थालेको छ, अब बहिनीलाई त नराम्रो कसैले कमेन्ट गरिदिनु भयो भने चित्त दुख्छ क्या, त्यही भएर भनेको।
फेरि एउटा कुरो क्या साथीहरू, यहाँ सुन्नु न, यहाँ सुन्नु न साथीहरू, फेरि कस्तो छ भने नि सिधा कुरा भन्छ, अब मैले यो रुबी आयो, यो बहिनी हो होइन, अब मेरो आफ्नै बहिनी हो, आफ्नै अब घरकै बहिनी हो, यो सबैलाई थाहा नै छ होइन, काहीँ सोध्नु पनि पर्दैन, त्यो सबैलाई थाहा भएको कुरा हो होइन। तर के छ भने अब मैले पनि पाल्नु परेको छैन होइन, मैले पाल्नु परे भए पो टेन्सन त, अब मुमा डेडी स्वयं अब उसकै अब मम्मी बुवाले अब पालिरहनु भएको छ, मलाई के टेन्सन, तपाईँहरूलाई के टेन्सन होइन।
किन टाउको दुखिरहेको?
रुबी आउँदा पनि मलाई त टेन्सन हुँदैन, ऊ अब मुमाले पालिरहनु भएको छ, अब बाबुआमा अब मेरो पनि भन्नु,
ए घरमा पाल्ने ओर्ने कुरो हुँदैन, घरमा आइसकेपछि जो पनि बसिन्छ खाइन्छ हौ।
अनि अब बहिनी हो, अब बहिनीलाई अब त्यसरी कमेन्ट लेख्नु चाहिँ नहुने, अब लेखिहाल्नु भयो होइन। पाल्नेको कुरामा चाहिँ नि त अब उहाँले अब एकाउन्ट नम्बर पठाउ बहिनी, ल जस्ट एउटा रमाइलो हो, अबदेखि चाहिँ उयो गर्नु होइन,
त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु, कसैलाई पनि नगरिदिनु भएछ।
होइन
राम्रो आउँदैन भने, लेख्न आउँदैन भने
सिक्नु
बरु नलेख्नु।
नलेख्नु बरु नहेरिदिनु पनि।
नहेरिदिनु होइन।
त्यही त
हो रुबीलाई यत्रो दिन नहेर्दा के भएको थियो होला
ल जाउँ,
के भएको थियो
होइन? ठिक छ, ठिक छ।
ल उयो ब्ल्याङ्केट यहाँ अगाडि हाल्नु। ल साथीहरू हाल्नु न, हाल्नु त्यहाँ राख्ने
अगाडि होइन, यहाँ बिचरा यो ब्ल्याङ्केट क्या त्यस्तो गरेर यहाँ राख्छु। तर यो रुबीले यो ब्ल्याङ्केट चाहिँ के गरेर फोहोर बनायो यति साह्रो भन्दैछु क्या।
होइन हौ, यो राख्दा राख्दै मैला भएको हो क्या, यसलाई धोएर मात्रै युज गर्ने भनेर चाहिँ धुन लान आँटेको। लु यहाँ यसरी बोक्नु, लु जाउँ गुडाउनु गाडी पहिला।
ए पौडी, यो पौडी।
ल साथीहरू अब हामी पनि निस्केको हो होइन, अब आयुष त स्कुल गइहाल्यो, अब मुवा र रुबी मात्रै हुनुहुन्छ घरमा दुईजना। अब मुवा पनि अब यस्तो थियो नि त, रुबी नआउन्जेल मुवा पनि एक्लै हुनुहुन्थ्यो क्या।
अब रुबी हुँदा भनेको चाहिँ हामी हिँड्दा पनि मुवाको साथी चाहिँ हुनुभयो। नभए आइस पनि अब त 6-7 बज्छ आइपुग्दाखेरि ट्युसन स्कुल सबै गरेर अनि साथी हुनुहुन्न थियो। अब रुबी आइकन मुवाको धेरै साथी हुनुभएको छ क्या। अब दुईजना हुनुहुन्छ घरमा। अब म ढिलो आउँदा पनि मलाई अलिकति टेन्सन हुँदैन, किनकि अब मुवा एक्लै हुनुहुन्छ भन्ने हुन्थ्यो, आफूलाई पनि टेन्सन हुन्थ्यो। अब त ए मुवाको साथी रुबी हुनुहुन्छ भन्ने हुन्छ, त्यही भएर टेन्सन हुँदैन। अनि अब यस्तो हुन्छ कि अब हामी नन्द भाउजू मिल्छौँ, अब आमाजु बुहारी मिल्दा पनि त्यस्तै कमेन्ट आउँथ्यो। नन्द भाउजू मिल्छौँ, अब अरू कतिजनाको फ्यामिलीमा यसो विचार गर्छु, न नन्द भाउजू न आमाजु बुहारी कोही मिल्दैनन् होइन। अनि हामी मिलेको देख्दा त मान्छेले नन्द भाउजू हो हामी भन्दा पनि मान्छेले पत्याउँदैन कि कस्तो तपाईँहरू त दिदी बहिनी जस्तो हुनुहुन्छ त भन्छ क्या। अनि त्यही भएर मान्छेहरूलाई कतिलाई आरिस पनि लाग्दो हो, त्यही भएर पनि लेख्छन् त्यस्तो कमेन्टहरू होइन। त्यस्तो नभनिदिनु, त्यस्तो नगरिदिनु, सकेसम्म आफूले जति नन्द भाउजूलाई माया गर आफूले पनि माया पाउने हो। जस्तो व्यवहार आफूले गरिन्छ त्यस्तै व्यवहार गर्ने हो होइन। सो त्यही हो साथीहरू, अब म जान्छु काममा। ल बाई बाई, राम्ररी बस्नु, बाई बाई।
मलाई चाहिँ किन भाइ
ल साथीहरू, म यहाँ घरबाट निस्केदेखि मैले बजारमा भिडियो बनाउन आज पाइनँ। किन भन्नुहुन्छ भने आज म यति धेरै बिजी भएँ, सामान किन्ने यति धेरै बिजी भएँ, मैले साँच्चै होला सामान किन्दा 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 भिडियो कल गरेर छनाउँदा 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 गरेँ, तर आधी उधी सामान उहीँ राखेर आधी उधी मात्रै लिएर आएको छु। यहाँ हेर्न सक्नुहुन्छ है, अब यहाँ निकाल्दै पनि हुनुहुन्छ है।
अझै आधी सामान त उहीँ छ,
आधीभन्दा चाहिँ धेरै सामान उही छ नि। यो त के हो र, यो त आधी थोरै मात्रै आएको।
जति अटो त्यति ल्याइयो नि। अब
अब हिजो ल्यायौँ अलिकति एक झोला, आज ल्यायौँ।
आधी सामान यसले गर्दा आएन।
अनि यो स्यान्डलहरू हो, यहाँ स्यान्डलै स्यान्डल मात्रै छ, यो सबै स्यान्डल हो।
अटो बुक गर्नुपर्छ क्या।
अनि यो हेर्नु न, यो 4-5 किलोको छ यो खड्कुला। यहाँ हेर्नु नि, यस्तो खतरा छ होइन, यस्तो खतरा छ, यस्तो दामी छ।
आमामा वेटी छ यार, कस्तो राम्रो छ।
लु सामान मोबाइल सामान यहाँ हेर्नु लु, ए कस्तो खतरा छ है, दामी छ नि।
यसो पानी हालेर देख्नुपर्छ होला।
ल यो पानी हालेर भोलि हेर्ने आज।
कहाँ हालेको झन् गरममाथि।
ल साथीहरू अब यत्रो छ, यो चाहिँ के के भन्नुहुन्छ भने यो चाहिँ अहिले हामी देखाउँछौँ।
त्यहाँनिर बेड कभर छ अनि साडी छ, महँगो छ नि हौ रुबी यो त। आम्मामा हेर्नु त्यहाँ वेटी नै कत्रो छ। अनि फेरि यो हातले बनाएको।
यो कत्रो वेटिङ छ यार आमा, यो हातले बनाएको, यो चाहिँ पिटेर बनाएको, यो पिटेर बनाएको, यो भनेको चाहिँ पिटेर भर्खर बनाएको।
अनि नानीहरूको उन्यु चली आउँदैछ अरे नि त, यो सब हातले खोपेको हुन्छ अरे।
यो भर्खर हामीले चाहिँ अर्को चाहिँ यस्तै थियो, त्यो चाहिँ अलिक राम्रो थिएन। अनि यो चाहिँ अब हामीले अर्डर गर्न लगाएर पिटेर यो ह्यान्डमेड हो, यो 2 दिनमा तयार पारेको यो एकदम।
यहाँ हेर्नु न, राम्रो छ है।
अब यसमा चुइन्छ चुइँदैन भनेर चाहिँ यो अब अर्को भ्लगमा हेर्नु होला, अर्को भ्लगमा।
अब यो ट्राई गर्ने पानी हालेर, उयो पानी हाल्नु नि भन्दै हुनुहुन्थ्यो कि अब टाढाको होइन दाइ, म त राति पानी हालेर राख्छु, चुहिएछ भने त म भोलि फिर्ता ल्याइदिन्छु भनेको, ल्याइदेऊ भन्नुभएको रहेछ।
यो चाहिँ पिटेर बनाएको हो, यसलाई पुस्नुपर्छ अरे, भरिसक्यो। यसलाई धुने काम पनि त्यति नगरिहाल्नु अरे, यो दुई चार महिना धुने काम पनि नगर्नु अरे, किनभने यो पिटेको हो नि त, यो जान सक्छ अरे, पिटेको अरे नि त यो।
मजाले सफा गर्नु अरे, सक्यो, सुकाइदिइहाल्नु अरे, यो जान्छ अरे।
अनि 2-4 महिना पछाडि यो सेट भएपछि चाहिँ अनि यो अरे भन्ने चाहिँ सुनेकै, अब यो के के छ।
यो भर्खर नयाँ बनाएर ल्याएको, त्यही भएर यो मस्काउनु बित्तिकै यिनीहरू जान सक्छ बुट्टाहरू, त्यही भएर केही लगाएर नमस्काउनु, सट्ट पानीले सर्लक्क पुस्नु र पेपरले पुस्नु भन्नु थियो। त्यही हो,
ल यो चाहिँ भर्खर हेर्नुहोस् त साथीहरू, कस्तो दामी छ।
यो भयो। अनि अब उ त्यहाँनिर बेड कभरहरू छ, त्यो भरे देखाउँछु म होइन।
यहाँ बेड कभरहरू छ, यो भरे देखाउँछौँ। अनि यहाँनिर चप्पल स्यान्डलहरूको पुरा, यहाँ 10 जोर जति स्यान्डल छ।
स्यान्डल छ यहाँ 10 जोड
यो चाहिँ हाम्रो पसलमा गएको, अमेरिकाको पसलमा गएको, के क्यानाडाको
होइन, क्यानाडा हो यो। तैँले फेरि अमेरिकालाई क्यानाडा, क्यानाडालाई अमेरिका नबनाऊ न क्या।
होइन, अब त्यो मलाई याद भएन नि त, त्यही हो,
तर धेरै टाढा छैन क्यानाडा र अमेरिका, 4 घन्टाको फरक हो।
जहाँसुकै होस् न।
यो भरे देखाउँछु म।
ल यो भरे देखाउँछ यसले। अहिले चाहिँ अब हामी बल्ल बल्ल आज दिनभरि पुरै, अब दिनभरि आज चाहिँ पुरै यतिकै टाइम गयो
लु चिया खाऊँ अब। कस्तो यो के आयो, बिहा जस्तो छ त गाउँघरमा।
है, यतिकै दिन गयो आज।
आज हाम्रो यतिकै दिन गयो रुबी, यहाँबाट गएदेखिको सामान किन्दा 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 भर्खर यो मङ्गलसूत्र एउटा बहिनीले मलाई ल्याइदिनु है, मलाई पठाइदिनु है भन्दै थियो।
त्यो पनि देखायो अहिले भरे।
मङ्गलसूत्र हेर्न गएको, यो कस्तो राम्रो लागेर लाग्यो, कस्तो देख्यो?
खै
यही डिजाइन त बहिनीलाई नै हालिदिएको छु मैले।
हो। ल अब त देखिहाल्नु भयो होला।
राम्रो छ।
अब हामी एकछिन बस्छौँ, चिया खान्छौँ, अनि यो देखाउँछौँ तपाईँहरूलाई, यो सामानहरू म देखाउँछु है ल तपाईँहरूलाई।
कस्तो जाडो चिसो भयो, तपाईँलाई जाडो भएको छैन?
लु चिया खाउँ न, चिया खाउँ, चियाको बन्दोबस्त गरौँ न, चिया कस्तो
ल साथीहरू यहाँनिर हेर्नु, मैले चाहिँ यो स्यान्डलहरू अघि देखाएको थिइनँ तपाईँलाई, मैले अरू अरू देखाएको थिएँ, तर यो स्यान्डल यो साडीहरू मैले केही देखाएको थिइनँ नि त, त्यही भएर म तपाईँहरूलाई देखाउँछु। यहाँ रुबीले निकाल्न सघाउनु हुँदैछ है। यो चाहिँ मैले प्योर सिफनको साडी हुन्छ नि, यसलाई निकाल्नु त एउटा। यो प्योर सिफनको साडी चाहिँ मैले आज किनेर ल्याएको। यो चाहिँ हाम्रो क्यानाडाको दिजूको एउटा, दुईवटा अर्डर छ रेबिका दिजूको, दुईवटा अर्को दिजूको गरेर चाहिँ यो प्योर सिफनमा हेर्न सक्नुहुन्छ। एकदम राम्रो, है एकदम सफ्ट छ नि कपडा पनि एकदम राम्रो छ। अनि यसरी वर्क गरेको, यस्तो वर्क गरेको हो।
मुठीमा आउँछ क्या यो।
प्योर सिफन भनेको चाहिँ एकै मुठीमा अट्ने खालको हुन्छ क्या, अर्को डुप्लिकेटवाला पनि पाउँछ, त्यो चाहिँ राम्रो हुँदैन। यो चाहिँ प्योर सिफनमा हो। हजुरहरूले यो कपडा देखेरै पनि पत्ता लगाउन सक्नुहुन्छ। एकदमै सफ्ट, एकदम पातलो कपडा हुन्छ कि, एकदमै प्योर सिफनमा चाहिँ यस्तो कपडा हुन्छ क्या यो। अनि यो ल्याएको थिएँ, तिनवटा ब्ल्याक कलर ल्याएको छु, एउटा क्रिम कलर ल्याएको छु। अनि अरू बेडसिटहरू पनि छ, निकाल्नु त त्यहाँ। यो दुईवटा भयो। यो फेरि डिजाइन अर्कै छ है, डिजाइन डिफ्रेन्ट डिफ्रेन्ट छ नि यहाँनिर हेर्नु होला। यसको वर्क यस्तो छ साइड साइडमा भने यसको अर्कै छ, किनकि यो कलर एउटै भए पनि ब्ल्याकै भए पनि तर डिजाइन डिफ्रेन्ट आउँछ कि यिनीहरूमा।
यसको अर्को
डिजाइन चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डिजाइनमा हुन्छ कि। यो मलाई सबैभन्दा राम्रो लागेको चाहिँ यो डिजाइन हो, मलाई नि यो डिजाइन एकदम राम्रो लाग्यो क्या।
यो लाग्यो, मलाई दामी लाग्यो।
अनि यसमा यो वर्क छ, यसमा यो डिजाइन छ।
यो पनि डिफरेन्ट छ।
ब्ल्याक चाहिँ ब्ल्याकै हो सबै होइन, तर हेर्नु न कस्तो टाइपको ब्ल्याक के, यो साइनिङवाला ब्ल्याक छ, यो अर्कै खालको ब्ल्याक छ, यो अर्कै खालको ब्ल्याक छ।
यसमा यस्तो छ, यो एकदम यो एकदम अर्कै हो।
हो त्यही त भने त नि, साइनिङवाला हो क्या यो।
यो भनेको यो एकदम साइनिङ हो।
एकदम राम्रो राम्रो छ यो कलर, कपडा एउटै हो, प्राइस एउटै हो, तर डिजाइन डिफ्रेन्ट आउने।
यो भनेको यो एकदम साइनिङ हो, यो अलिकति अर्कै हो।
अनि कपडा हेर्नु न कति धेरै।
अनि यो र यो धेरै छ।
अनि यो
यो डार्क यो एकदम डार्क हो, यो हल्का, अनि यो भनेको सेम ब्ल्याक।
हो पुरै डिफ्रेन्टै देखिरहेको हुन्छ क्या। तर ब्ल्याक चाहिँ ब्ल्याकै हो, फेरि तिनटै ब्ल्याक हेर्नु न त्यस्तो छ। अनि यो अर्कै कलरमा छ, यसमा पनि फेरि वर्क डिफ्रेन्ट छ है, यहाँनिर हेर्नु यी यसको वर्कै डिफ्रेन्ट छ।
यसको सब डिफ्रेन्ट मिल्दैन।
तर बुट्टा मिल्दैन क्या यिनीहरूको कलर अनुसारको बुट्टा मिल्दैन। अनि बेडसिट भन्नुहुन्छ नि, यहाँनिर हेर्नु होला, यो प्योर कटनमा, एकदम प्योर कटनमा यो बेडसिट भयो। अनि यसको चाहिँ पिलो कभर चाहिँ यो भयो, हेर्नु ल, पिलो कभर पनि यसमा पाउँछ, एकदमै राम्रो हुन्छ क्या यो। यहाँनिर हेर्नु किङ साइजमा हो, एकदम ठुलो पनि हुन्छ है, एकदमै ठुलो। यो चाहिँ चराचुरुङ्गी भएको, कस्तो राम्रो देखिएको कि यो प्यारोटहरू भएको हेर्नु न। अनि दिदीले भन्दै हुन्थ्यो यो डिजाइनमा चाहिँ अझै मलाई हेरिदेऊ न भन्दै हुन्थ्यो, तर यो डिजाइन लास्ट वान पिस मात्रै थियो कि, सकिसकेको थियो, कुनै पनि छैन।
अगाडि यस्तो रहेछ, अगाडि यस्तो छ, पछाडि यस्तो।
अगाडि यस्तो छ, पछाडि यस्तो छ। हेर्नु चेन पनि टक्क भएको होइन, पिलो कभर पनि एकदम मोटो बाक्लोमा पो छ त, हेर्नु कति मोटो छ नि, एकदम तातो हुन्छ यो जाडोमा लगाउनको लागि चाहिँ, साँच्चै भन्ने।
तर सुतीको चाहिँ नि गर्मीमा बिछाउँदा पनि चिसो हुन्छ, अनि जाडोमा बिछाउँदा पनि तातो हुन्छ।
चिसो हुन्छ तातो। अरू पनि छ त्यहाँ डिजाइनहरू निकाल्नु त, यहाँनिर एक झोला छ साथीहरू, यहाँनिर हेर्नु यो सबै बेडसिटहरू जम्मा उहाँले 10वटा भन्नुभएको, तर 10वटामा मैले 9वटा मात्रै भेटेँ क्या प्रिन्ट नि।
कस्तो राम्रो छ वाइट नि,
सबै धेरै व्हाइटमै भन्नुभएको छ उहाँले, अरू कलर त चुजै गर्नुभएको छैन। हेर्नु ल, जुन हेऱ्यो त्यही राम्रो छ कि।
बाहिर प्राय वाइटमा नै हो बिछाउँछन् कि भित्रमा नि।
उयो हेर्नु, यो हल्का ब्लू ब्लू टाइपको, ग्रिन ग्रिन जस्तो टाइपको छ, यो प्योर व्हाइट छ। अनि यो हेर्नु ल, एकदमै राम्रो प्रिन्ट क्या, प्रिन्ट पनि यति राम्रो राम्रो छ कि सबैलाई मनपर्ने खालको प्रिन्ट छ क्या यो। हेर्नु धेरै व्हाइट कलरमा सब बेडसिटहरू हो। अब मैले यो सबै खोलेर देखाउँदा त रात परिवरि उज्यालो हुन्छ।
यो पनि कस्तो राम्रो कलर नि,
अनि यो पनि भयो, यताबाट देखाइदिनु न, यताबाट राम्रो देखिन्छ क्या। यो हेर्नु, त्यो र यो चाहिँ एउटै हो है, सेम हो।
सेम हो।
यो चाहिँ दिदीलाई सेम नै हालिदिनु भन्नुभएको थियो क्या, किनकि अब कसैलाई त सेम मनपर्छ, अब दुईजनाले डिफ्रेन्ट डिफ्रेन्ट नै लानुहुन्छ नि त। अनि यो
यो दुईटा मात्रै सेम रहेछ, अरू सबै डिफ्रेन्ट डिफ्रेन्ट
अरू भिन्दा भिन्दै छ, सब डिफ्रेन्ट डिफ्रेन्टमा छ यो।
डिजाइन सब।
डिजाइनहरू सब डिफ्रेन्टमा छ। अब यो बेड कभर देखाइहाल्यो साथीहरूलाई, अब देखाउन बाँकी रह्यो सुज कलेक्सन देखाउनु ल। अब रुबीले नि अघि फोटोमा हेर्दा त दामी दामी रहेछ भन्दै हुनुहुन्थ्यो। अब यहाँ हेरौँ, एकदम दामी दामी। खै यहाँ यसरी खोल्नु त, खोल्नु च्यात्ता नै हुन्छ कि, च्यातिदिनु न, च्यातिदिँदा नि हुन्छ, केही फरक पर्दैन।
क्या चाप्नु के लास्ट फेरि
बड्याङ बुडुङ पारेर च्यातिदिउँ, खनाइदिनु न यहाँ गमराङ खनाउनु त।
कस्तो राम्रो छ,
ल हेर्नु साथीहरू, ए ल हेर्नु, ल हेर्नु, यहाँ अर्को झोला पनि छ निकाल्नु।
स्यान्डलको बारिस नै भयो।
ल हेर्नु त, यो यसको जोडी कहाँ गयो, यहाँ छ होइन। म सबै मिलाएर देखाउँछु ल साथीहरूलाई। यसको जोडी यो भयो, यो चाहिँ सेम साइजमा, ए सेम डिजाइनमा, तर साइज भिन्दा भिन्दै हो है। यो 35 36 होला सायद, यो 35 36 कति छ। अनि यो भनेको यो 35 को छ, यो भनेको 36 को छ क्या।
कस्तो राम्रो छ यो।
हो त्यो भयो।
यो सिम्पल कुर्ताहरूमा लगाउन यस्तो ब्ल्याक हुन्छ नि।
यसको डिजाइन यहाँ छ। यो भनेको विदेशमा उहाँलाई चाहिएको हो कि यो हो, त्यो भयो। अनि यसको खोइ यो भयो।
यस्तो यो होइन,
ए साइज भिन्दै छ है यिनीहरूको चाहिँ। यो 37, यो अर्को हो, यो 36, यो 37 अनि यो 36को हेर्नु ल।
यो होइन, यो होइन, यो होइन, यस्तो। ए यो हो,
अनि यो, अनि यसको खोइ कहाँ गयो?
यहाँ छ यो, यसको
यो हेर्नु कस्तो दामी दामी छ सबै कलेक्सनहरू सुजको। दिदीलाई साह्रै मन पऱ्यो, उहाँले नै भिडियो कल गरेर चुज गर्नुभएको हो क्या यो। अनि आज यही चुज गर्दा गर्दा छान्दा छान्दै हाम्रो दिन गएको हो नि खासमा त। हेर्नु त लु, यो कस्तो मलाई कलर कति मन परेको हो त यो। यति एउटा थियो यो पिस, थाहा छ, यति एउटा थियो तर एकदम राम्रो।
यो पनि कस्तो राम्रो छ हौ।
यो पनि राम्रो छ, नयाँ डिजाइनमा छ यो। ल हेर्नु साथीहरू, लु हेर्नु सुज कलेक्सन। तपाईँहरूलाई पनि चाहिन्छ भने तपाईँहरूले पनि अर्डर गर्ने। मैले अस्ति धेरै पठाइदिएको थिएँ कि धेरैजनालाई, अनि उहाँ दिदीले भिडियोमा देख्नुभएछ, अनि देखेर अनि बहिनी मलाई पनि सुजहरू चाहिरहेको थियो भन्नुभयो। अनि विदेशमा चाहिँ कस्तो हुँदो रहेछ भने नि साथीहरू, जस्तै अब यो 35 साइज भयो नि, 35 साइजको मान्छेहरू उहाँ धेरै हुनुहुँदो रहेछ। अनि विदेशमा चाहिँ कस्तो हुँदो रहेछ भने साइज त पाउँछ तर एकदम ठुल्ठुलो साइज मात्रै पाउने के, जस्तै हुन्छ नि 38 39लाई लाग्ने खालको एकदम ढ्याप्रे ढ्याप्रे मात्रै पाउने, 35 साइजको चाहिँ नपाउने। अनि नपाएको कारणले गर्दाखेरि उहाँहरूले सुजै लाउनुहुन्न अरे के, बिचरा जुत्ता लाएर हिँड्नुपर्छ अरे, यस्तो सुजै पाउँदैन अरे। यस्तो यो जुन 38 साइज भनेको चाहिँ अब मलाई पनि 38 39 दुइटै लाग्छ होइन, कहिलेकाहीँ 38 साइजको पनि 36लाई 37लाई हुने टाइपको पनि हुन्छ। अनि यस्तो हो। अनि जस्तै अब यो 35 साइज भयो नि, कहाँ छ 35 साइज? यो कति हो? यो 35 साइज, यो सानो स्मल साइजको चाहिँ सुजै नपाउने क्या। अस्ति मैले अस्ट्रेलियामा अस्मिता बहिनीलाई पनि 35 साइजको अस्मिता बहिनीलाई पनि मैले पठाइदिएको थिएँ कि, उसले पनि उहाँ नपाएरै हो दिदी मलाई जति सक्दो हुन्छ मलाई एकदम राम्रो 35 साइजमा दुईवटा कलर हालिदिनु भनेको थियो।
यो 36।
अनि बहिनीले चाहिँ यस्तै यस्तै डिजाइनमा दुईवटा कलर, ब्ल्याकमा अर्कै यस्तो डिजाइन थियो, व्हाइटमा यस्तै यस्तै डिजाइनमा दुईवटा डिजाइनमा दुईवटा कलर लगेको थियो कि ब्ल्याक र व्हाइटमा। अनि त्यही भिडियो दिदीले देख्नुभएको रहेछ, अनि देखेर उहाँले पनि अनि बहिनी मलाई पनि हालिदिनु न, मलाई पनि चाहिएको थियो भन्नुभयो, त्यही भएर मैले हालिदिएको। हेर्नु कस्तो दामी दामी छ कि। 35 त रुबीलाई ठिक्क हुन्छ नि, एकचोटि लगायो भने त खुट्टामा कस्तो देखिन्छ,
अब यो मेरो खुट्टा कस्तो
खुट्टामा लाउँदा राम्रो देखिन्छ कि बाँदर नि लगायो भने त। हो अनि तपाईँको पनि खुट्टा सानो रहेछ है?
होइन, सानो ठुलो छ।
ए ठुलो रहेछ भनेपछि तपाईँलाई त यो लाग्ने रहेछ। यो कति साइज हो? 35 हो यो पनि, यो लाग्छ होला साइज।
यो सानो स्मल यो अलिकति सानो खुट्टा भएको हो।
ए यो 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 लगायो भने त, यो लगायो भने त हो यस्तो देखिन्छ क्या साथीहरू लाउँदाखेरि।
यो पनि सानो नै छ, सानो छ मेरो।
ए हो, भनेपछि तपाईँलाई कुन लाग्ने रहेछ भने यो कति साइज हो? यो 36, यो 35।
यो लाग्छ होला समथिङ। ए यो पनि अलिकति सानो रहेछ।
भनेपछि यो कति साइज हो? यो हेर्नु, यो पनि 35 छ। धेरै सानो सानो साइज मात्रै दिदीले चुज गर्नुभएको छ के। 38 साइज यो छ।
यो हेरौँ,
हो यो लाग्न सक्छ, तर दामी छ हौ साथीहरू, खुट्टामा लाउँदाखेरि पनि कति राम्रो देखिन्छ हेर्नु त लु।
यो पनि अलिकति होइन, तर अलिकति
हो भनेपछि तपाईँलाई 38 पनि सानो भएको राम्रो, तपाईँको खुट्टा त हो रहेछ त्यसो भए। तर कस्तो राम्रो देखेको खुट्टामा लाउँदाखेरि है, दामी देखिन्छ साथीहरू।
राम्रो देखेको छ।
तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ यस्तै यस्तै यही कलेक्सनहरू भइहाल्यो, यहाँ देखिहाल्नु भयो होला। अब यो बेडसिटहरू भइहाल्यो, अब त्यहाँ साडीहरू पनि मैले देखाइहालेँ। अब यस्तै यस्तै तपाईँहरूलाई पनि चाहिएको छ भने चाहिँ तपाईँहरूले अब मलाई कमेन्ट गर्नु होला। मसँग त अलरेडी व्हाइट ब्ल्याक सबै छ नि, यो डिजाइनहरू सबै छ।
यस्तै यस्तो छ।
यस्तो पनि छ मसँग, अनि यस्तो टाइपको व्हाइट पनि छ, सबै छ।
यो पनि कस्तो राम्रो छ हेर्नु न, दुईटा होइन।
त्यो कस्तो राम्रो छ।
My shoes collection जस्तै भयो त होइन।
My shoes collection है साथीहरू यो चाहिँ। यो डिजाइन हेर्नु न, यो प्लास्टिक जस्तो छ भित्र, अनि यो छ, अनि यो हेर्नु न, हेर्दा चाहिँ झन्डै उस्तै उस्तै देखिने तर डिजाइन डिफ्रेन्ट के।
सेतो सेतो खुट्टा भएको मान्छे,
यो
सेतो खुट्टा पातलो भएको नि कस्तो दामी सुहाउँछ, दामी देखिन्छ।
दामी देखिन्छ हो त। अनि 37 साइज दिदीले धेरै ठुल्ठुलो साइजै रोज्नु भएन कि, एउटा मात्रै होला 38 साइज अरू सायद।
यो अलिकति मात्रै ठुलो छ।
तर यो 37लाई पनि हुन्छ क्या। अनि उहाँले यस्तै सानो सानो साइजहरू रोज्नुभयो, किनभने यो रहेछ 38, किनभने सानै साइजहरू चाहिएको अरे क्या उहाँलाई, त्यही भएर यो त 35 हो रुबी।
यो त यो ठिक छ।
तर राम्रो देखिने क्या।
यो अलिकति, यो पनि अलिकति पनि
ए ठिक्क हुँदो रहेछ, सानै भयो। यो मात्रै छ 38को, सबै 35 र 36 37 मात्रै छ। हो देख्नुभयो कस्तो राम्रो देखियो नि त ल 38 साइजको।
यो भयो, यो भयो।
दामी देखियो त रुबी।
खुट्टामा क्रिम कलर छ नि त।
रुबीको गोरो खुट्टामा राम्रै देखियो।
भयो भयो, कालो खुट्टामा भन्नु न, गोरो खुट्टा भन्नु।
होइन, राम्रो देखेछ, क्रिम कलर हो नि त यो। यिनीहरू व्हाइट कलर भयो, यो क्रिम कलर भयो क्या।
जसलाई पनि सुहाउँछ।
अनि यसमा ग्रे कलर थियो, तर यो पिङ्क कलर चाहिँ दिदीले मन परेर यो चुज गर्नुभएको, किनकि यसमा ब्ल्याक कलर र व्हाइट कलर थिएन कि रुबी फेरि यसमा।
ए खुट्टा फोहोर छैन है, फेरि खुट्टा फोहोर भन्नु। यो कलर तर यस्तो भयो कि यहाँबाट यस्तो यस्तो भयो, यो कलर ठिक छ किनकि राम्रो लाग्दैछ।
राम्रो छ हौ सबै,
कस्तो दामी हेर्नु न
सबै दामी दामी छ साथीहरू।
यो कलर सब बेस्ट यो, किनकि black white प्राय कमन हो।
black white common हो, यो एक्स्ट्रा कलर छ, यो क्रिम एक्स्ट्रा हो।
यो पनि एक्स्ट्रा हो, यो पनि एक्स्ट्रा हो, यो र यो
यिनीहरू भनेको त कमन हो, तर थाहा छ सबैभन्दा मिल्ने भनेको ब्ल्याक एन्ड व्हाइट मात्रै है लुगामा, अरू कलर त्यति मिल्दैन लुगामा, अरू कलेक्सनहरू खासै मिल्दैन।
अरू कलर मिल्दैन।
ब्ल्याक एन्ड व्हाइट भयो भने चाहिँ एकदम दामी देखिन्छ। रुबी माया टेन्सन नलिनु कसैले केही भन्नुभयो भनेर, किनभने म छु तपाईँको लागि। म छु हौ तपाईँको लागि, कसैले केही भन्यो भनेर टेन्सन लिनु पर्दैन साथीहरू होइन।
छैन छैन,
त्यस्तो कमेन्ट पनि नगर्नु होला। यदि तपाईँहरूलाई पनि अब यस्तै बेडसिट, साडी, सुज, अब उहाँनिर यो सेलको लागि है, यो कलेक्सन भनेको लाउनको लागि उहाँले अर्डर गर्नुभएको होइन, जस्ट उहाँले ड्रेस अर्डर गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ अब यस्तो सुजहरूको पनि डिमान्ड आयो अरे नि त।
बेच्नको लागि।
अब ड्रेस त अर्डर गर्नुहुन्छ दिदी, ड्रेस त हामी किनिहाल्छौँ लगाइहाल्छौँ, तर हामीलाई मिल्ने चप्पलै पाउँदैन यहाँनिर, हामी चप्पल चाहिँ के लाउनु। अस्ति दिदीले मलाई अघि एउटा कहानी सुनाउँदै हुनुहुन्थ्यो, एकजना साथी हुनुहुन्थ्यो अरे कि, अनि बिहे थियो अरे क्या, अनि उहाँले चाहिँ बिहेको लागि लुगा किनेर लग्नुभयो अरे, तर चप्पल नभएको कारणले गर्दा बिहेमै आउनु भएन अरे होइन। अनि भोलिपल्ट त्यो दिदीले सोध्नु भयो अरे, तपाईँ हिजो लुगा पनि लानुभयो, बिहेमा किन नआएको भनेको, मेरो चप्पल थिएन के लाएर आउनु भन्नुभयो अरे, चप्पल नभएर अरे बिचरा।
मेन त चप्पल हुन्छ, मेन लुगा त जस्तो पनि हुन्छ, अब भोलि हुन्छ, जुन पनि लगाउँदा हुन्छ।
हो लुगाहरू सबै थोक भयो अरे उहाँलाई, तर उहाँको साइजको युएसमा होइन क्यानाडाको है यो प्रब्लम चाहिँ।
को कसको त्यस्तो प्रब्लम छ भनेर सोध्नु होला।
अनि क्यानाडामा अनि दिदीको त्यस्तो भएर चाहिँ दिदीले चाहिँ सुज कलेक्सन पनि लानु भएको हो कि खासमा सबैभन्दा सानो सानो साइज
यसो बिहेमा जुन पनि लुगा लगाउँदा हुन्छ, तर सुज चप्पल मेन चप्पल हुन्छ भाइ।
39, 40 जति पनि पाउँछ अरे, तर जब यो 35 साइजमा लाग्ने मान्छे हुन्छ नि विदेशमा, त्यो मान्छेहरूको लागि पाउँदैन अरे, त्यही पनि यस्तो हिलमा पाउँदैन अरे, यस्तो हिलमा पाउँदैन अरे, यस्तो पाउँदैन अरे क्या। अब हेर्नु न, यो डिजाइनमा सिसाको हिल छ, यो डिजाइनमा सिसाको हिल छ, अब यसमा अर्कै हिल छ, यसमा सिसाको हिल छ। अब सिसाको हिल भएको चाहिँ अलिकति प्राइस, यो सिसाको हिल भएको र यो अर्को हिल भएकोमा चाहिँ प्राइस पनि अलिकति डिफ्रेन्ट हुन्छ क्या यिनीहरूको चाहिँ, किनभनेको सिसा भनेको एकदम राम्रो पनि देखिन्छ अनि कलेक्सनहरू पनि एकदम राम्रो राम्रो छ। यदि तपाईँहरूलाई पनि यस्तै सुजहरू चाहिएको छ होइन, तपाईँहरूलाई आफै लाउन या कसैलाई बेच्न, अब कतिजनाले चाहिँ फेरि आफै लाउनको लागि पनि 4-5 वटा मगाउनुहुन्छ, डिजाइन डिजाइनको सजिलो हुन्छ नि त। धेरै जसो चाहिँ सानो साइज हुनेले 35देखि 37 साइज हुनेले मात्रै प्रायः अर्डर गर्नुहुन्छ यो, किनकि ठुल्ठुलो साइज उतै पाउँछ नि त।
बाहिर यो 37 रहेछ,
37 भनेको 36लाई पनि लाग्यो, 37, 38लाई, 38 हो त्यो चाहिँ, त्यो चाहिँ 38 हो।
यो कति अरे? अनि 38 लाग्दो रहेछ मलाई,
अनि तपाईँलाई पनि 38 लाग्दैन, म पनि 38 हो।
38 लाग्छ।
ल साथीहरू हेर्नु, अब सामानहरू किन्न त मैले सबै किनेको थिएँ, तर देखाउन पाएको थिइनँ। मैले घरबाट गएदेखि भ्लग पनि बनाउन पाइनँ, किनभने यही अब भिडियो कलमा छान्नु भएको नि त, उहाँले आफै चुज गर्नुभएको क्या, किनभने उहाँलाई नै चुज गर्न दियो भने उहाँले बेच्न सक्ने जति चाहिँ अब उहाँले नै चुज गरेर लग्नुहुन्छ क्या। अनि त्यसरी चुज गरेको, यो बेड कभर पनि त्यसरी नै चुज गरेको होइन। मङ्गलसूत्रहरू पनि मैले किनेको थिएँ, यस्तो यस्तो नयाँ नयाँ डिजाइनमा आएको थियो, यस्तो यस्तो नयाँ नयाँ डिजाइनमा हाम्रो एकजना सिस्टर युएसको लागि किनेको हो, त्यो चाहिँ उहाँले सेलको लागि होइन, आफै लाउनको लागि मैले किनेको थिएँ।
अलिक छेउमा देखाउनु।
त्यो चाहिँ ब्यागमै छ होइन, अब त्यो चाहिँ म तपाईँहरूलाई उता पठाउने बेलामा देखाउँछु ल। त्यो मङ्गलसूत्रहरू चाहिँ यस्तै यस्तै डिजाइनमा छ, तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ अर्डर गर्न सक्नुहुन्छ भन्दै अब आजलाई यति नै साथीहरू, गुड नाइट, फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा। So bye bye, bye Ruby Maya.
Bye bye.